नमस्कार, म शान्ति नाथ योगी, नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति महासचिव। सबैलाई यो कुरा जानकारी नै छ आजको दिनभरिको गतिविधि र परिस्थिति र यो शैक्षिक आन्दोलनको अब झन्डै 29औं दिनसम्म चलेको गतिविधिका विषयलाई लिएर हरेक आन्दोलन तपाईँको फुल स्टप होइन, कमा हो र हरेक वार्ता र संवाद तपाईँको बाट के अरे निकास खोजिनुपर्छ भन्ने विषयमा हामी पनि तपाईँको जानकार छौँ। तर पनि तपाईँको अहिले पछिल्लो अवस्थामा आएर यो नेपाल शिक्षक महासङ्घले हिजो राति मात्रै गरेको जुन वार्ता छ, यो वार्ता विद्यालय कर्मचारीका लागि असह्य भयो, अपाच्य भयो र समग्र विद्यालय कर्मचारीले के बुझेको छ भन्दा यसलाई तपाईँको धोका हो र शिक्षक महासङ्घले हामीलाई जहिले पनि तपाईँको दमनमा राख्छ, के अरे आफ्नो तपाईँको मातहतमा राख्न चाहन्छ, हामीलाई धोका दिन चाहन्छ र विभेद गरिराख्छ। र हामीलाई जुन खालको आज मात्र रत्न राज्य माविमा समीक्षामा बोलाइयो र आदरणीय यो महासङ्घका अध्यक्षज्यूको जुन तपाईँको स्ट्याटस हामीले देखेका थियौँ, रत्न राज्य माविमा समीक्षा बैठक छ भनेर, अनि हिजो रातभरिमा हामी सुत्न पनि पाएका थिएनौँ। वार्ता पश्चात वार्तामा एउटा असन्तुष्टि सुरुदेखि छ मेरो, के छ त्यो भन्दा महासचिव लेभलको वार्ता हो भने महासचिव जान पाउनु पर्यो, यदि अध्यक्ष लेभलको वार्ता हो भने अध्यक्ष जान पाउनु पर्यो, न त अध्यक्ष लेभलको वार्ता छ न त महासचिव लेभलको वार्ता छ। यो कस्तो खालको वार्ता हो, को गएका हुन्, किन खान गएका हुन्, होइन भित्र के खाएर आउँछन् र यो कुरालाई लिएर मेरो सुरुदेखि त रिजर्भेसन थियो र मैले त्यो कुरालाई लिएर एउटा मिडियामा पनि बोल्नुपर्ने बाध्य भएँ। 3-4 दिनको तपाईँको दौडानदेखि अब आइरहेको छ, गइरहेको छ, संस्थाको महासचिव न कसैले के सोध्छ न केही बुझ्छ, कहीँ जाउँ पनि भन्दैन आउँ पनि भन्दैन, कस्तो कार्यक्रम हो, यसले गर्दा कति दिनसम्म लैजान सक्छ, उपलब्धि के हुन्छ, आन्दोलन ठिक छ महिनौ दिन जाला वर्षौँ दिन जाला, त्यो आन्दोलन ठुलो कुरा होइन, तर उपलब्धि के हुन्छ भन्ने विषयमा चिन्ता हो नि त हाम्रो त। त्यो विषयलाई लिएर असन्तुष्टि थियो। तर वार्ता र संवाद अत्यन्तै तपाईँको छाडा ढङ्गबाट सञ्चालन भयो र अहिले तपाईँको अन्त उठानको कुरालाई लिएर मैले के अघि पनि भनेको छु, तपाईँको आन्दोलन नै रहस्यमय ढङ्गबाट सुरु भयो र यसको बैठान झन् के भएको भन्दा गुहेर छ क्या, तपाईँको पुरै रेडी छ पेपरमा, अहिले आएर तपाईँ साइन गरेको छ, ल साइन गर्ने भए गर नगर्ने भए जा भने जस्तो त्यस्तो खालको बाध्यकारी तपाईँको बनाइयो विद्यालय कर्मचारीलाई। यस विषयमा म अत्यन्तै घोर आपत्ति जनाउन चाहन्छु महासङ्घलाई। अर्को कुरा यो धोका नै हो भन्ने प्रमाणित भइसकेको छ। वार्ता तथा संवादमा तपाईँको एकदमै सुनियोजित ढङ्गबाट तपाईँको विद्यालय कर्मचारीलाई तपाईँ पन्छाइयो र विद्यालय कर्मचारीको दुई तिनवटा कुरा अहिले रिजर्भेसन छ। एउटा तपाईँको यो सञ्चित बिरामी बिदाको कुरा छ। सञ्चित बिरामी बिदा विद्यालय कर्मचारीले दिन नसक्नु र नमिल्नु भने तपाईँको विद्यालय कर्मचारीको शिक्षकको हामीप्रति दृष्टिकोण अत्यन्तै गलत हो भन्ने हो क्या, त्यो अत्यन्तै गलत, यो ठुलो विभेद हो। र नेपाल सरकारले दिन चाहन्छ तर शिक्षक नेताले दिन चाहन्न कि अचम्म लाग्छ मलाई। यो शिक्षक नेपाल सरकार दिन नचाहेको होइन, नेपाल सरकार दिन चाहन्थेन भने त बाल विकासले दिन चाहन्थेन त बाबा, अरू अस्थायी प्रकृतिका शिक्षकले पनि दिन चाहन्थेन, तर विद्यालय कर्मचारीले नदिनुमा तपाईँको शिक्षक महासङ्घमा नै बस्ने कि नबस्ने एउटा ठुलो तपाईँ गम्भीर प्रश्न सिर्जना भएको छ आजको तपाईँको त्यो समीक्षाले। र हामी विद्यालय कर्मचारीको तपाईँको झन्डै आज अध्यक्ष र महासचिव मात्र गएको भए त मरै पाउनुपर्ने रहेछ, कुटै पाउनुपर्ने रहेछ। झन्डै 100-150 जना साथीहरू हुनुहुन्थ्यो र बाँचियो जे होस्। शिक्षक महासङ्घ अध्यक्षज्यूले त्यति राम्रो कार्यक्रम गर्नुभयो, त्यति राम्रो तपाईँको समीक्षा चलाउनु भयो कि हामीलाई झन्डै तपाईँको बचाउनु भयो। उहाँले पछि अन्तमा प्रहरी बोलाएर सुरक्षा लिएर भाग्नुपर्ने परिस्थिति आयो भने त्यो हामीले गरेको सिर्जना होइन नि त। कम्तीमा सञ्चित बिबीको कुरा लेखिदिएको भए र तलबमान स्पेसली तोक्नुपर्छ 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 भनिरहेको छु बारम्बार प्रत्येक बैठकमा, हाम्रो त आवाजै सुनिएन। त्यस कारणले यदि शिक्षक महासङ्घमा विद्यालय कर्मचारीको आवश्यकता होइन भने र शिक्षक महासङ्घको औपचारिक तपाईँको कार्यक्रममा तपाईँको विद्यालय कर्मचारीले कुरा राख्न पाउँदैन भने हामी बसिराख्नु पनि आवश्यक छैन। यदि उहाँहरूले हामीलाई निकाल्नै पर्ने बाध्य परिस्थिति हो भने हामी पनि शिक्षक महासङ्घको औचित्य के, स्थापना के, स्थापना कालदेखिको अहिलेसम्मको सबै कुरा हामी त बाहिर ल्याउन चाहन्छौँ। यो कुनै दिन कुनै निकायमा गयो भने त्यो शिक्षक महासङ्घको नेतृत्व स्थापना कालदेखि नेतृत्वले जवाब दिनु पर्ला। यस विषयमा धेरै हामी चाहिँ निधि खोजी गर्नु नपरोस्। यो हामी सूचनाको हक अधिकारलाई पनि हामी प्रयोग गर्न सक्छौँ र हामी चाहन्छौँ त्यो कुरा पनि। त्यसैले गर्दाखेरि के ऐन आयो त, के तपाईँको विद्यालय कर्मचारीको तलब सुविधा वृद्धि भयो त, के पायो त तिमीले यत्रो दिन काम गरेर भन्ने विषयमा हामीले तपाईँको जवाब दिने गाह्रो भएको छ। कुनै पनि खालको उपलब्धि नहुँदा हामी अत्यन्तै दुखी छौँ। र यो आज हिजो मात्रै भएको वार्ता र आजको समीक्षामा भएको जुन गतिविधि छ यसको म घोर भर्त्सना गर्न चाहन्छु र फेरि अझै तपाईँको अगाडि यस्तै प्रकृति रह्यो भने हामी तपाईँ के गर्नुपर्छ, हामी एकदम तयार छौँ र अब आन्दोलनको कार्यक्रम लगायतका थुप्रै कार्यक्रम हामी तपाईँ सार्वजनिक गर्दैछौँ।
नमस्कार। सर्वप्रथम त यो educationkhabar.com प्रति नेपाल विद्यालय कर्मचारी परिषद सुरुबाटै हामी माग मुद्दा उठान गर्दै गर्दाखेरि हाम्रो सम्पर्क भएदेखि नै हाम्रो विद्यालय कर्मचारीका सेवा सुविधामा पटक पटक बुलन्द आवाज उठाइरहनु भएको छ। यसप्रति नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समिति हार्दिक आभार व्यक्त गर्दछ। र अहिले पछिल्लो समय शिक्षक महासंघ र नेपाल सरकारबीच हिजो भएको वार्तामा मैले मेरो हकमा जबकि 8 बजे मात्रै त्यो 9 बुँदे सहमति यस्तो हो भन्ने कुरा भित्र पसिसकेपछि बल्ल मेरो हातमा परेछ। सँगसँगै मैले शिक्षक सङ्घका अध्यक्षलाई सोद्धाखेरि शिक्षक सङ्घको अध्यक्षज्यूसँग पनि त्यो नपरेको अवस्था रहेछ।
त्यो विषय पहिलो विषय भयो। त्यसपछि मैले विद्यालय कर्मचारीको त्यो तलबमान के अरे तल तोकिए नेपाल सरकारले तोके बमोजिम हुनेछ भन्ने कुरा राखिसकेपछि मैले त्यहाँ असन्तुष्टि जनाएँ। अनि बिरामी बिदाको विषय संरक्षण के अरे सञ्चित गर्ने विषयमा पनि मैले असन्तुष्टि जनाएँ।
सञ्चित
तर अध्यक्ष र महासचिव लगायतको टिमहरूलाई त्यहाँ हस्ताक्षर गरेर वार्ता सम्पन्न गरेर घर फर्किन मात्रै हतार रहेछ,
माग मुद्दा
एउटा कुरा। दोस्रो कुरा, असार मसान्तमा असारको 15मा ऐन आउँछ भन्ने ग्यारेन्टी छ? त्यहाँभित्र म बसेको छैन, असारको 15मा ऐन आउँछ भन्ने ग्यारेन्टी छ? यस्ता सहमति सम्झौता हिजो पनि गरेका होइन। भोलि राजनीतिक के अरे तलमाथि भयो भने राजनीतिक केही संरचना तलमाथि भयो भने अनि सम्भावना रहन्छ त? अनि शिक्षक कर्मचारीलाई उल्लु बनाउने अनि जितिन्छ कि बितिन्छ भनेर नारा कसले लिएर आएको?
जितिन्छ कि बितिन्छ,
कर्मचारीले लिएर आएको।
किन ल्याएको
किन लिएर आएको? ऐन खै, ऐन लिएर जान्छु भनेर वार्ता गरेको होइन।
डेट छ नि,
अनि शिक्षक कर्मचारीलाई जहिले पनि उल्लु बनाउने, अझै विशेष गरेर त कर्मचारीलाई त बोकाको बोली बनाउने, कहीँ भर्याङ बनाउने, भर्याङको माध्यम बनाउने, विगतदेखि भर्याङको माध्यम बनाइएछ। त्यही भएर हामीले यो सहमतिप्रति नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको घोर आपत्ति छ र त्यसमा कुनै पनि सहमति नभएको कुरा मैले हिजै पनि सामाजिक सञ्जालबाट प्रश्न पारिसकेको छु। अर्को कुरा, अब हामीले गर्ने आन्दोलनको रूपरेखा हामी भोलि बिहान 9 बजे काठमाडौँको विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजारमा बिहान 9 बजे अहिले पनि हामी केही डकुमेन्टेसनका कुराहरू अनि निर्णयका कुराहरू तयारी गर्दैछौँ र त्यहाँबाट त्यो आन्दोलन फेरि कस्तो आन्दोलन गर्छौँ भन्दाखेरि विद्यार्थी र अभिभावकको हित हुने गरी हामीले आन्दोलन गर्छौँ।
कुनै प्रभाव नपर्ने।
किन मैले त्यसो भन्ने गर्दाखेरि त्यो आन्दोलनले कर्मचारीका सेवा सुविधा सुनिश्चित गर्ला एउटा कुरा, अनि निःशुल्क शिक्षासँग जोडिन्छ क्या त्यहाँ जुन पूर्व शिक्षा मन्त्रीले पटक पटक बोल्नु भएको भाषा हो र संविधानले दिएको एउटा जनतालाई अधिकार हो। त्यहाँ किन जोडियो भन्दाखेरि विद्यालय कर्मचारीले त तपाईँहरूका अभिभावक, आदरणीय अभिभावकज्यूहरू तपाईँहरूसँग उठाइएको शुल्कबाट तलब खानु भएको छ, कतिपयमा थप गरेर खानु भएको छ। अनि तपाईँहरूसँग शुल्क उठाउने हो विद्यालयले? अनि यसको विषयमा नेपाल शिक्षक महासङ्घ बोल्नुपर्ने होइन? कहाँनिर बोलेको छ निःशुल्क शिक्षा भनेर? यसमा खै त तपाईँहरूले उत्तर प्रश्न गरेको? अभिभावकहरू तपाईँ सचेत हुनुहोस्। शिक्षकले शिक्षकका सेवा सुविधालाई बढी केन्द्रित गर्यो। हामी त खानै नपाएका 8,000 13,500मा विद्यालयको गुणस्तरीय शिक्षा र त्यहाँको गुणस्तरीय प्रशासनिक काममा हामी चाहिँ तल्लीन भएर राखेका छौँ। तसर्थ हामीले गर्ने आन्दोलनमा यहाँहरूको अभिभावकहरूको, शैक्षिक सरोकारवाला निकायहरूको, विभिन्न बुद्धिजीवी वर्गहरूको, मानव अधिकारवादीहरूको, सञ्चारकर्मी मित्रहरूको हामीलाई पूर्ण साथ सहयोग रहनेछ भन्ने अपेक्षा राखेका छौँ। र विगतका दिनमा पनि यहाँहरूले विद्यालय कर्मचारीप्रति सहानुभूति देखाउनु भएको थियो र अहिले शिक्षक महासङ्घले एउटा टुङ्गोमा लगाउँछ भन्ने आशा राख्दा राख्दै शिक्षक महासङ्घले गरेको सहमति
पुनः धोका।
जुन विद्यालय कर्मचारी हकमा धोका साबित भएको छ, यसका लागि आम सरकारवाला मानिसहरूसँग नेपाल विद्यालय कर्मचारी परिषद पीडित विद्यालय कर्मचारीहरूको तर्फबाट हार्दिक अपिल गर्दछु कि हामीले तपाईँहरूको विद्यार्थी र अभिभावकमा सेवा सुविधामा विद्यालय कर्मचारीको सेवा सुविधासँग जोडिएर तपाईँहरूलाई कुनै पनि असर पार्ने छैनौँ, प्रतिबद्धता गर्दछु। धन्यवाद, नमस्कार।